तपाईलाई स्पष्ट पार्न चाहन्छु, म कुनै पनि पार्टीको सदस्यता नलिएको स्वतन्त्र मान्छे हुँ, स्वतन्त्र नागरिक थिएँ र आजको मितिबाट सदस्यता लिएर राप्रपामा प्रवेश गरेको छु। यो मेरो पहिलो पार्टी हो। अझै पनि भ्रम छ मेरा शुभचिन्तकलाई, मेरा साथीहरूलाई कि यसले पार्टी परिवर्तन गर्यो, अवसरवादी रहेछ यो। मलाई माफ गर्नुहोला, रेखा थापा कहिले पनि अवसरवादी होइन। म राष्ट्रियतालाई।
सर्वप्रथम यो ऐतिहासिक पार्टीमा म प्रवेश गर्न पाउँदा अत्यन्तै गर्वान्वित महसुस गरिरहेको छु। तपाईँहरूको मनमा जिज्ञासा होला अथवा कौतूहलता लागिरहेको होला, एउटा फिल्मको अभिनेत्री टुप्लुक्क कहाँबाट पार्टीमा प्रवेश गरी भनेर। हुन त आम जनतामाझ एक प्रकारको टिप्पणी अथवा एक प्रकारको अनुमान गरिएको थियो, रेखा थापा चाहिँ पहिल्यै माओवादी पार्टीमा प्रवेश गरिसकेकी थिए भनेर। तर आज म औपचारिक रूपमा पार्टी प्रवेश गरेँ। मैले चलचित्रको क्षेत्रमा एउटा योद्धा भएर एउटा क्रान्ति र परिवर्तन गरेँ भन्ने मलाई लाग्छ र चलचित्रको पर्दा मार्फत मात्रै आम जनमासमा हरेक जनताको घर घरमा पुग्न नसकिएको कारणले एउटा सक्रिय नागरिकको रूपमा प्रत्येक नेपालीको घर दैलोमा पुग्न चाहन्छु, सेवा गर्न चाहन्छु। आज 12 वर्षको अवधिमा मैले सिर्फ नेपाली जनतालाई मेरो भाषामा बोल्दा, एउटा अभिनेत्रीको भाषामा बोल्दा मेरो दर्शकलाई मैले मनोरञ्जन दिएँ। अब म सेवा गर्न चाहन्छु समाजको र राष्ट्रको।